नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज, जताततै छायो खुसियाली। कप्तानगञ्ज घटनाका मृतक ओमप्रकाश र जयप्रकाशको दाह संस्कार गरियो। कालापानीका सुकुम्बासीले गरे बीपी राजमार्गमा चक्काजाम। घुससहित ललितपुरको भूमि प्रशासन कार्यालयका 5 जना पक्राउ। कावासोतीमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। सिराहाको लहान क्षेत्रमा लगाइएको कर्फ्यू हटाइयो र कञ्चनपुरमा कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद तोकिएका युवक 17 वर्षपछि पक्राउ र रौतहटमा हजुरआमाको हत्या आरोपमा 18 वर्षीय नाति पक्राउ, कारण अझै रहस्यमय। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनामा मृत्यु भएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताको दाह संस्कार गरिएको छ। शुक्रबार कोशी अस्पताल विराटनगरमा दुवैको शव परीक्षण पोस्टमार्टम सम्पन्न भएपछि शुक्रबार राति कप्तानगञ्जमा अन्त्येष्टि गरिएको हो। बिहिबार राति गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा मृतकका परिवार र सरकारबीच 7 बुँदे सहमति भएपछि दाह संस्कारको प्रक्रिया अघि बढाइएको थियो। सहमति अनुसार नेपाल सरकारले दुवै मृतकलाई शहीद घोषणा गर्ने, प्रक्रिया तत्काल अघि बढाउने, प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने, घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुन बमोजिम कारबाही गर्ने, देवगञ्ज 3 स्थित मदरसाको कानुनी हैसियतमाथि आवश्यक अनुसन्धान गर्ने, प्रत्येक मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारी उपलब्ध गराउने, छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने तथा मृतकको सम्झनामा स्थानीय तहसम्म समन्वय गरी स्मृति पार्क निर्माण गर्ने उल्लेख गरिएको छ। उदयनगञ्ज गाउँपालिकाले मृतकका परिवारलाई झनै 10 लाख रुपियाँ र कोशी प्रदेश सरकारले झनै 2 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै दर्शकबिन, कञ्चनपुरमा युवकको हत्या गरेर 17 वर्षदेखि फरार भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा लालझाडी गाउँपालिका 4 बस्ने 35 वर्षीय टुकु भनिने राजेश राणा रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर रावलले जानकारी दिए। उनका अनुसार कर्तव्य ज्यान मुद्दामा 20 वर्ष 6 महिनाको सजाय तोकिएका राणालाई भीमदत्त नगरपालिका 11 गुण्डा चौकीबाट पक्राउ गरिएको थियो। प्रहरीले प्राविधिक कारण गुण्डा चौकीबाट पक्राउ गरिएको भने पनि राणालाई भारतमा लुकेर बसेको अवस्थामा उतैबाट नियन्त्रणमा लिएको थियो। राणाले लालझाडीकै 30 वर्षीय रामस्वरूप राणाको 2066 सालमा हत्या गरेको अभियोगमा अदालतले दोषी ठहर गरेको थियो। डीएसपी राहुलका अनुसार रामस्वरूप 17 मङ्सिर 2066मा घरबाट हराएका थिए। 12 दिनपछि दोधा नदीमा मृतक फेला परेको थियो। उनको हत्या गरेर फालिएको खुलेपछि प्रहरीले राणामाथि मुद्दा चलाएको थियो, तर राणा घटना भएकै बेलादेखि फरार भएका थिए। त्यस्तै दर्शकबिन बीपी राजमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास नगरपालिका 3 स्थित कालापानीमा चक्काजाम गरिएको छ। गत जेठ 11 गते स्थानीय र वन प्रशासनसँग भएको विवादमा झुट्टा मुद्दा लगाइएको भन्दै स्थानीय सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले सडक चक्काजाम गरेका हुन्। उक्त प्रकरणमा 4 जनामाथि झुट्टा मुद्दा लगाइएको भन्दै बुधबार कालापानीमा बसेको सर्वदलीय बैठकले आरोपीहरू निर्दोष रहेकाले 3 दिनभित्र मुद्दा फिर्ताका लागि पहलकदमी गर्न बर्दिवास नगरपालिकाका मेयर प्रभात कुमार छेत्रीलाई जिम्मेवारी दिने निर्णय गरेको थियो। त्यसअनुसार बिहिबार बर्दिवास नगरपालिकाको सभा हलमा स्थानीय राजनीतिक दल, स्थानीय सरकार, प्रहरी तथा प्रमुख जिल्ला अधिकारी बीच सर्वदलीय बैठक बसेको थियो। उक्त बैठकमा महोत्तरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले मुद्दा दर्ता भइसकेर अनुसन्धानको प्रक्रियामा रहेकाले त्यसलाई तत्काल फिर्ता लिने विषय आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर रहेको बताएका थिए। त्यसपछि बैठक निष्कर्षविहीन बनेको थियो। बैठकमा बर्दिवास नगरपालिकाका प्रमुख प्रभात कुमार छेत्रीले मुद्दा फिर्ता गराउन प्रशासनलाई दिएको 3 दिने अल्टिमेटम शुक्रबार सकिने जानकारी गराएका थिए। 3 दिने अल्टिमेटम शुक्रबार सकिएपछि स्थानीय सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू शनिबार बिहानदेखि राजमार्ग अवरुद्ध पार्दै आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले स्थानीयवासीलाई लगाइएको झुट्टा मुद्दा फिर्ता गर्नुपर्ने, घटनाका दोषी डिएफओलाई कारबाही गर्नुपर्ने, घटनाका बेला भएको सहमति कार्यान्वयन गर्नुपर्ने माग गरेका थिए। अस्ति अतिव्यस्थित राजमार्गमा चक्काजामका कारण सयौं सवारी साधनहरू रोकिएका छन् भने यात्रुहरू अलपत्र परेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक एसपी श्यामकुमार सारू मगरले कालापानी घटना सम्बन्धी मुद्दा असार 19 गते दर्ता भई अनुसन्धानको प्रक्रियामा रहेको बताइएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएपछि सार्वजनिक एलानी प्रति तथा वन अतिक्रमण जग्गा खाली गराउने विषयमा गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। त्यसपछि डिभिजन वन कार्यालयले वन अतिक्रमित क्षेत्र खाली गराउन कारबाही अघि बढाएको थियो। जेठ 11 गते साँझ कालापानी स्थित वन क्षेत्रमा रहेको बस्ती खाली गराउन सूचना जारी गर्न वन कर्मचारीहरू आएको भन्दै स्थानीयले उनीहरूलाई राति 12 बजेसम्म नियन्त्रणमा राखेका थिए। सो क्रममा बर्दिवास नगरपालिका 3 कालापानीमा डिभिजन वन कार्यालयको बा 2 6 2749 नम्बरको सरकारी गाडीमा आगजनी समेत गरिएको थियो। कालापानी लगायतका बस्तीका स्थानीयले पुस्तौँदेखि आफूहरू बसोबास गर्दै आएको जग्गाको लाल पूर्जा पाउनुपर्ने माग गर्दै आएका छन्। तर नयाँ सरकार गठन भएपछि लाल पूर्जा दिने प्रक्रिया अघि बढाउनुको सट्टा बस्ती खाली गराउने सूचना जारी गर्न निर्देशन दिएको भन्दै स्थानीय आक्रोशित बनेका थिए। वन कर्मचारीहरूलाई स्थानीयले बाटो अवरुद्ध गरी नियन्त्रणमा लिएपछि जेठ 11 गते राति बाटो खुलाउने क्रममा प्रहरीले लाठीचार्ज गरेको थियो। त्यसपछि आक्रोशित भिडले वन कार्यालयको सरकारी गाडीमा आगजनी गरेको थियो। राजावास, कालापानी, बरडाँडा लगायत महोत्तरीका विभिन्न क्षेत्रमा करिब 1100 हेक्टर वन क्षेत्र अतिक्रमण गरी घर टहरा तथा खेतीपाती गरिएको भन्दै वन क्षेत्र खाली गराउने अभियान अघि बढाइएको थियो। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा बकसपत्र गराउँदा घुस लिएको आरोपमा भूमि प्रशासन कार्यालय ललितपुरका 3 नासुसहित 5 जनालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 3 लाख रुपियाँ बरामद भएको छ। अख्तियारले गए राति ललितपुर मालपोतका नासुहरू उत्तम कुँवर, विशाल सुन्दास र राजकुमार मगरलाई पक्राउ गरेको हो। उनीहरूसँगै लेखापढी व्यवसायीहरू शैलेन्द्र राणा मगर र समीर कटवाल समेत पक्राउ परेका छन्। जग्गाको बकसपत्र गराउने क्रममा दुःख र हैरानी दिएर सेवाग्राहीसँग घुस मागेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। अख्तियारले उनीहरूसँग घुस बाहेक स्रोत नखुलेको 25,000 रुपियाँ पनि बरामद भएको जनाएको छ। उनीहरू एक होटलबाट पक्राउ परेका हुन्। त्यस्तै दर्शकबिन, रौतहटको कटहरिया नगरपालिकामा 75 वर्षीय हजुरआमाको हत्या गरेको आरोपमा प्रहरीले 18 वर्षीय नातिलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानबाट हत्यामा नातिको संलग्नता देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी बसन्त गौतमका अनुसार कटहरिया नगरपालिका 3 बर्टेवा निवासी 75 वर्षीय तेतरी खातुनको हत्या आरोपमा उनका नाति साहिल शेखलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार खातुनको शव साउन 14 गते उनका माइला छोरा शेख निमुद्दिनको घरभित्र रहेको खाटमा फेला परेको थियो। घटनाबारे जानकारी प्राप्त भएपछि पुगेको प्रहरीले घटनास्थलको मुचुल्का प्रमाण सङ्कलन तथा अनुसन्धान प्रक्रिया अघि बढाएको थियो। अनुसन्धानको क्रममा सङ्कलित प्रारम्भिक प्रमाण र तथ्यका आधारमा साहिल शेखको संलग्नता देखिएपछि उनलाई नियन्त्रणमा लिएको डीएसपी गौतमले जानकारी दिए। उनीमाथि कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हालसम्म हत्या गर्नुको स्पष्ट कारण खुल्न सकेको छैन। घटना पछिका गतिविधि, पारिवारिक अवस्था तथा अन्य सम्भावित पक्षबारे अनुसन्धान जारी रहेको छ। आवश्यक प्रमाण सङ्कलनको काम भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रहरीले घटना सम्बन्धी अनुसन्धान जारी रहेकाले अनुसन्धानबाट प्राप्त तथ्यका आधारमा थप विवरण सार्वजनिक गरिने जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।